हामी चाहिँ अहिले ठ्याक्कै यो के ठाउँ रे यो दाइ, यो के नाम?
नेपाल थोक आँप घारी।
नेपाल थोक आँप घारीमा आएको। यो दाइले चाहिँ अब यो बोटै फलेको आँप पनि 80 रुपियाँ किलो भने अब अलिक माथितिर जाने भने फ्रीमा खान पाइन्थ्यो होइन। अब यो दाइले 80 रुपियाँ किलो लिए होइन। अब यो दाइ भोलि पर्सि किडनी फेल भएर आएपछि पैसा उठाएर दिने मै हो, आएर देख्यो भने यो दाइले पाउँदैनन् होइन। हामीले चाहिँ यो आँप खाँदैछौँ। आँप चाहिँ एकदमै रातो रहेछ साथी।
फलफुल खाने मान्छेको एक किडनी कहिले पनि फेल हुँदैन हजुर।
रक्सी खाने गरेको छैन दाजु?
अह, त्यो छुँदै छुँदैन रक्सी भनेको कुरो मैले।
रक्सी खाँदैन कहिले? जाँड खाने गरेको छैन?
अह, त्यो पनि छुँदैन, केही पनि खाँदैन।
केही खाँदैन? अनि खानेकुरा भातहरूमा के के खानुहुन्छ?
खानामा त के हुन्छ त, यो त्यही मसिनो चामलको खाना, भात हो, अनि दाल भात तरकारी।
मसिनो चामलै हो नि। त्यो चामल त त्यो बाहिरकै हो नि, किनेरै खाने हो नि अहिले।
होइन, आफ्नै खेतको, आफ्नै खेतको।
ए आफ्नै खेतको कुटेर खानुहुन्छ, त्यो त बहुत अच्छा अच्छा रह्यो। ल दाइले चाहिँ यस्तो भनेका छन् होइन, म केही खान्न भने यो केटाले चाहिँ अब भात चाहिँ खान्छन् रे, भात चाहिँ खान्छन्, केही खान्न भने चाहिँ।
अब खाना त खान्छ नि त, भात त खानु पऱ्यो नि त।
ल मैले चाहिँ यस्तो हुँदो रहेछ, म बोक्रै सुद्धा खान्छु आँप चाहिँ है। यो गुलियो छ, बोक्रा गुलियो हुन्छ दाइ यसको?
यसको अलिक गुलियो गुलियो अमिलो अमिलो हुन्छ, बोटमै पाकेको मिठो त मिठै हुन्छ यो।
अँ पख्नु है, खाएर हेर्छु है। आँप ठिक छ, अर्ग्यानिक आँप हो है।
गुलियो छ।
अच्छा छ आँप चाहिँ होइन, तर गलेको छ, ल लिएर जानुहुन्थ्यो दाइले।
हजुर, यो अलिक गलेछ यो।
खास मिठो रहन्छ आँप चाहिँ है।
हजुर, यो नगलेको चाहिँ लाउनु नि तपाईँलाई 10 किलो जति।
यो वहीँ पाउँछ काठमाडौँमा, सस्तो छ दाइ त्यो आँप।
अलिक सरलै गरिदिनु तपाईँलाई लानु।
ल भयो। अहिले
भुइँकटरहरू लिएर आयो।
यहाँबाट चाहिँ जाम सुरु रहेछ होइन। वान वे गाडी पनि एकदमै, गाडी एकदमै जाम छ यहाँनिरबाट, बाटो एकदमै खतम रहेछ। म आज नआई नआउने भएर यो बाटो गइरहेको थिएँ। रोसी पनि अहिले बाढी नै छ, खासै भन्नु भने बाढी आइरहेको रहेछ, जाम छ, वान वे बाटो छ पुरै। बाटो चाहिँ पुरै वान
भुइँ यस्तोले गाडी।
वे बाटो छ। त्यस कारणले चाहिँ जाममा छ गाडी, वान वे पुरै जाम छ। अब कहाँसम्म छ यसको थाहा छैन, अब यो कतिखेर खुल्ने हो, अब यो त अचम्मै भयो। अब हामी ठ्याक्कै रोक्यौँ यहाँ बिचमा, अलिकति छिर्न पाएदेखि चाहिँ हामी कटिन्थ्यो होला बाइक त। अब गाडी नै पासै भएको छैन, गाह्रो भइरहेछ यहाँनिर, एकदमै जाम छ है सोल्टी, पुरै जाम यहाँदेखिबाट भन्नाले अब हामी भर्खर अलिकति जाम कट्यौँ, पुरै जाम छ है पुरै। यो बाटो चाहिँ अब सरकारको पनि ध्यान जाओस् यो बाटोमा, किनभनेदेखि अब यस्तो बिजोग छ कि यहाँ अब यो भन्नै नमिल्ने कि अब कतिखेरदेखिबाट हो यो गाडीहरू कहाँबाट आएको गाडी हो यो, अब यो एकदमै गाह्रो छ कि सबै जाम छ कि।
मङ्गलबार।
कति बेरदेखि हो यो जाम? कति घन्टा भयो यो बाटोमा जाम भएको?
एक घन्टा।
कति घन्टा भयो जाम भएको तपाईँहरू आउँदाखेरि कि? 2 घन्टा। कहाँदेखिबाट जाम छ? तल पुरै जाम छ,
2 घन्टा, 2 घन्टा।
तल पुरै जाम छ अरे यहाँ सोधियो पनि होइन, यो पुरै जाम छ अरे,
2 घन्टा।
2 घन्टा भने उनीहरूले होइन। अब हामी यहाँ छिर्न मिल्यो भने हामी छिर्दै जान्छौँ। हाम्रो चाहिँ सानो भएको कारणले हामीले कटाउन मिल्यो भने हामीले कटाउँछौँ। यहाँबाट कटाउन मिल्छ कि कुन हेरौँ। अब यो गाडी पनि गयो होइन, ल यो गयो, यो गइसकेपछि अब हेर्दै जाऊँ है त।
ए ट्रकलाई चलाउनु नआएको त।
हामी हेर्दैछौँ यो जाम। हामी रातमाटेसम्म जान्छौँ, हामी त्यहाँ रातमाटेसम्म जाने भएको कारणले अहिले चाहिँ हामी रातमाटा जान लागेको, रातमाटा पुगेर फेरि फर्किन्छौँ होला। भनेपछि अब यहाँबाट खुल्यो है गाडी। अब हामी बिस्तारै बिस्तारै नदौड, फेरि जाम सुरु भयो है, फेरि यहाँबाट जाम सुरु भयो। सरकारलाई ध्यानै छैन अब यो उसलाई, अब सरकार कतिखेर फेर्ने अनि त्यस पछाडि अब कसले सरकार चलाउने भन्नेतिर मात्रै ध्यान छ। जनतालाई भएको असुविधाप्रति कसैलाई पनि ध्यान छैन एकदमै। हामी यताबाट मिल्छ कि, किनभने यो साइड पुरै छोडेको छ नि त बाटो, बिस्तारै लिएर जानु पर्ने हुन्छ कि यतापट्टि।
खै हाल्नु पऱ्यो। कसरी हुन्छ?
यस्तो रहेछ बाटो लगाएर त। अब यो कति बेरदेखिबाट जाम हो यो, अनि अब यो मान्छे कतिखेर पुग्छ? भरे बेलुका पनि पुग्दैन नि यो मान्छेहरू। अब यहाँ कतिखेरदेखि जाम छ यो चाहिँ। अब यो चाँडोभन्दा चाँडो यो समस्याको समाधान चाहिँ हुनुपर्छ है। यो अत्यन्तै दुःख। यो अब यो गाडी कतिखेरदेखिबाट हो यहाँ अब भर्खर यो बिपी हाइवे है, यो बिपि हाइवे, यो बिपि राजमार्ग हो। यो बिपि राजमार्गको हालत यस्तो छ।
अनि
यहाँनिर मान्छेहरू कहिलेदेखि कतिखेर भयो, अब 2-3 घन्टा भयो होला सायद यो। अब हामीले चाहिँ नि यो ए उहाँ हेर्नुहोस् यसरी बसिरहनु भएको छ होइन। अनि त्यस पछाडि सबै अब यो कतिखेरदेखि कहाँ पुग्ने गाडीहरू हो यो, अब यसरी बसिरहेको छ। प्रायः जसो सिन्धुली जाने हो यो होइन।
यस्तो छ हिलो
अब यो उयो बिचबाट लिएर जानुपर्छ। एकछिन है, मैले चाहिँ यहाँ आइपुगेपछि अहिले हाम्रो फस्यो यो। अब उहाँदेखिबाट हामीले गइरहेको छौँ। यो कति बेरदेखिबाट हो, हामी यसको चाहिँ हामी रातमाटेसम्म हेर्छौँ, रातमाटे पुगेपछि फेरि फर्किन्छौँ हामी। भनेपछि यो चाहिँ यस्तो छ कि होइन। अब यो अब हामीले चाहिँ नि अब अत्यन्तै गाह्रो छ होइन। अनि बस्दा हुन्छ। यो कति बेर आउनेपछि राजविराज पुग्ने रहेछ यो गाडी। अब यिनीहरू कति बेरदेखिबाट बसेको छ। अब यहाँ हेर्नु, यहाँ चाहिँ ए यहाँ बसेछ।
यसै हिलो घुस्यो
ल यो मान्छेहरूबाट अब यो बाटो नआएर बरु अर्को बाटो गएको भए मान्छे पुगिसक्थ्यो होला होइन।
मानिसहरू त आयो।
तर लास्टै बिजोग छ है, बिजोग छ यो सबै यहाँदेखिबाट होइन। सबै हामीले चाहिँ यो पुरै कभर गर्नेछौँ। हामीले यो कहाँसम्म छ, यो कहाँदेखिबाट हामी पुरै कभर गर्छौँ यो बाटोलाई चाहिँ होइन। कहाँसम्म छ दाइ यो? अब यो सबै यो हेर्नु नि, यस्तो मङ्गलटारसम्म छ अरे।
मङ्गलटार
ल यो मङ्गलटारसम्म हो अरे होइन।
अब अहिले यहाँ भर्खर
अब रोसीको बाढी यसरी आएको रहेछ होइन। अब यो बाढी आएको रहेछ, पानी अहिले त पानी त परेको छैन, तर पानी पऱ्यो भने चाहिँ झन् खतम छ, बिजोग छ, अत्यन्तै दुःखदायी छ।
बाढी आइदियो भने यो माथि पर्छ भन्छ।
यो हामीले यसको रिपोर्टिङ गरेका छौँ आज। हामी मौका पनि पाइयो, यो बाटो आउनुपर्ने नै काम थियो, त्यस कारणले गर्दाखेरि हामीले यहाँ चाहिँ मौका पनि पाइयो। यो चाहिँ हामी तपाईँहरूलाई पुरै देखाउनेछौँ होइन। यो चाहिँ अब कहाँसम्म छ भन्ने कुरो चाहिँ अब अहिले जानकारी छैन। अब हामी जाँदैछौँ होइन। बाटो साह्रै अप्ठ्यारो छ, अत्यन्तै अप्ठ्यारो छ, धेरै गाह्रो छ। कति बेरदेखिबाट हो यो? दाइ यो कति बेरदेखि हो दाइ? यो कहाँसम्म छ अरे? नेपाल चोकसम्म नै यस्तै हो। ए जाउँ जाउँ। यो उयो त्यो गाडीहरू चाहिँ अब यहाँ आउँछ बिजोग।
नेपाल त
अब यो यस्तो गरी बसेको छ होइन। गाडीहरू नेपाल थोकसम्म भनेर भन्ने है, नेपाल थोकसम्म, नेपाल थोकसम्म भनेपछि त सिद्धि गयो नि त। अब यहाँबाट उता त अब बाटो छ भने चाहिँ नेपाल थोकसम्म यो बाटो चाहिँ आजको चाहिँ नि एकदमै
के गर्छ त यहाँ त्यही भएर
बल्ल एक लाइनको बाटो खुल्दैछ। जाउँ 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 जानु जानु जानु, उता खोलिदिइसकेको छ, गइहाल्नु, नरोक्नु है।
खोलिरहेको छ, जानु
जानु जानु
प्रदेश
जानु जानु जानु, खोलिसकेको छ, जानु जानु जा, खुलिएको छ, जानु, खुलेको छ उता जानु। उता हालिदिनु, उता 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 हालिदिनु है बाइकहरू गाडी। जानु जानु जानु, त्यसलाई आउनु
आउनु खुल्ला छ, आउनु।
आउनु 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 आउनु,
यो फेरि हेर्नु न, यिनीहरूको सबै साथी साथीहरू छन्।
आउनुहोस् आउनुहोस्, तपाईँहरू आउनु। यताको गएपछि उताको खुल्छ। डबल गाडी नराख्नुहोस् है, काहीँ पनि, काहीँ पनि डबल नराख्नुहोस् ल, एउटा एक लाइनमा जानुहोस् है।
डबल
जाउँ जाउँ। यहाँसम्म चाहिँ अलिकति अब बाटो खुल्यो है त। अब हामीले हेर्दैछौँ यो। अब हामी लगभग लगभग अहिले हामीले त्यति नगरिदिएको भए यो।
यो बाटो अहिलेसम्म खुल्थेन, यहाँ हामीले चाहिँ नि गरिरहेछौँ। यहाँ त ट्राफिक पनि भएको हुन त अब यो बाटो चाहिँ अब के कारणले चाहिँ नि यस्तो है, नलैजा, नच्यापेर नलैजा, नच्यापेर नलैजा त नलैजा, यो गाडी सँगसँगै च्यापेर लाँदै नलाने कि, यस्तो छ, च्यापेर लाँदै नलाने। यो अब यहाँबाट खुल्यो भने यो वान वे रहेछ है बाटो, यहाँ वान वे रहेछ।
हेर न,
मेन चाहिँ जाम यहाँ, यो वान वे छ बाटो, पुरै पुरै वान वे। यहाँ टु भयो भनेदेखि सिद्धियो, एक गल्ती त यहाँ फिनिस हुन्छ, यहाँ फिनिस हुन्छ। अब यो त्यहाँसम्म चाहिँ हामीले भनेर खोल्न लागेको छौँ। अब उतापट्टिको गाडी दुईतिर जाम भएको थियो, त्यहाँनिर गरियो। अब यो लगभग लगभग अब यो वान वे गरिदियो भनेदेखि चाहिँ खुल्छ, अघिकै जस्तो जाम गऱ्यो भने यो बाटो खुल्दैन। अब हामीले उतापट्टि खोलेको छ है, दुईवटा दोहोरो नगरिदिनुहोस्, उता खोलिदिएका छौँ हामीले बाटो है, उतापट्टि खुलेको छ बाटो, एकहोरो उतापट्टि डबल राखिदिएको भएर हो खुल्या छ, डबल नगर्नु जान्छ है, डबल नगर्नु जान्छ।
एकहोरो मात्रै भयो। गइरहेको छ हल्का
ए उतापट्टिको त अहिले गइरहेको छ नि, त्यहाँबाट यो खाली भयो, यो वान वे छ बाटो होइन, त्यहाँनिर चाहिँ टु वे गरिदियो भने गयो कि, यति हो कि बाटो, यति हो कि।
यति मात्रै रहेछ फेरि।
उताको गाडी आएको बेलामा यहाँबाट नजानु, नगइदियो भने खुल्यो, बाटो खुलिसकेको छ है। ए हाम्रो सर पनि हुनुहुँदो रहेछ, खोलिरहनु भएको छ बाटो रहेछ, मान्छे नभएको होइन। अब बाटो चाहिँ नि
यहाँ अहिले ट्राफिक भइरहेको, त्यसपछि गाडी छ,
अघि नै खुलिसक्यो होइन,
तानिदिएर पुस्तै हालिहालेछ अगाडि।
हामीले हेर्दैछौँ। अब यो लगभग लगभग अब एक घन्टा जतिमा खुल्छ होला बाटो जस्तो लाग्छ। त्यतापट्टि डबल चाहिँ हामीले पन्साइदिएको छौँ। अब कति बेरदेखि बस्नु भएको तपाईँहरू? एक घन्टा भयो। त्यहाँ डबल गाडी राखिदिएको भएर हामीले ब्याक गर्न लगाएर अनि गाडी खुलाइदिएको, नत्र अहिले पनि जाँदैन थियो त्यो गाडी।
अति
हामीले नै त्यहाँनिर भनेर चाहिँ तपाईँहरू यो गर्नुभयो भने त त्यो अब राति नै यहीँ बास बस्ने भए यत्तिकै राख्नुहोस् गाडी, होइन भने यसलाई ब्याक गर्नुहोस् भनेपछि त्यो बसले ल्याएर छिराइदिएर रहेछ कि, नत्र तपाईँहरूको गाडी अघि नै गइसक्थ्यो त्यहाँ।
लापरवाही क्या।
लापरवाहीको कारणले पनि हुन्छ, हामी आफू सभ्य हुनुपर्छ। गाडी चलाउनको लागि हामी पनि सभ्य भयौँ भने चाहिँ जाम हुँदैन। अब यस्तोमा चाहिँ हामीहरू सभ्य भएर चलाउनुपर्छ। लगभग लगभग अब यो बाढी अहिले पनि बाढी चाहिँ धमिलो छ, पुरै धमिलो छ बाढी होइन, पुरा धमिलो आएको छ बाढी। अब यो बाढीले त अहिले खोल्ने सम्भावना छैन, माथि छ बाटो, तर यतापट्टि हान्ने भने त यो गइहाल्छ, त्यो माटो थुपारेको त हो, यो गइहाल्छ होइन। अब लगभग हामी चाहिँ खुल्यौँ, हामीले खुलेको भनौँ न लगभग हामी चाहिँ अब यो सिद्धायौँ है, बाटो सिद्धायौँ। अब यसको हामी पुलिस नभएको पनि होइन, पुलिस पनि छ होइन, तर पुलिसले पनि अब के गर्ने, अब सबै ठाउँमा बस्न मिल्दैन।
तर ठाउँ ठाउँमा नभएको
गाडीहरू कहीँ डबल राखिदिरहेको भएर चाहिँ नि गाडीको कारणले गर्दाखेरि गाडी खुलाउनलाई धेरै गाह्रो भइरहेको छ। यहाँ गरिरहेको रहेछ, यहाँ मेन चाहिँ यहाँ रहेछ, अलिकति धेरै नै रहेछ यहाँनिर होइन। अब यो कुन ठाउँ हो यो मलाई नाम त्यति अब हामीलाई जानकारी भएन। यहाँ खोल्या रहेछ, खन्या रहेछ, माटो पनि खन्या रहेछ होइन।
त्यो मङ्गलबार
यो बाढीले रहेछ है, यो माथिबाट आएकोले पुरा चाहिँ तपाईँको यहाँ यस्तो खतम छ कि होइन, कुरै छोड्नुहोस् कि, धेरै खतम छ बाटो, धेरै धेरै डेन्जर छ बाटो। यो अब तपाईँहरू कोही अब यो बाटो चाहिँ गाडी चलाउँदै हुनुहुन्छ भने समाचार सुनेर मात्रै, हेरेर मात्रै यो बाटोमा ड्राइभिङ गर्नु होला भन्न चाहन्छु म है। बाटो अत्यन्तै गम्भीर छ होइन, एकदमै गम्भीर छ बाटो। ब्रेक लाउनुहुन्न क्या त्यहाँनिर कि, ब्रेक लाउनुहुन्न।
ब्रेक लाउने,
अब सर जानुपर्छ कि, सर जानुपर्छ त, यस्तोमा चाहिँ सररै जानुपर्छ कि, दायाँ बायाँ नगरिकन सिधा एउटै लाइनमा चलाउनु पर्छ कि। त्यसले नभएछ गाडी, यिनीहरूले त ज्यान छोडेर दिन्छ कि,
मलाई
ज्यान छोडेर दिन्छ कि। हामीले अब यस्तोलाई हेर्नुहोस् यहाँ, नि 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 अब के गर्ने, चप्पल लगाएको नि, नरोक है, यस्तोमा त बाइक रोक्नै हुन्न, रोक्नै हुन्न है। लगभग लगभग अब हामीले यो खुलेको, अब यहाँ चाहिँ अहिले खुलेको है,